अनि प्रार्थनाद्वारा नै मेरो प्रिय मित्र, तपाईँको प्रियजनहरूको आत्मिकी जीवनलाई प्रभुमा डोर्याउन सकिन्छ। उनीहरूले मुक्ति नपाएको कारण संसारको जुन विभिन्न प्रकारका बाटोमा अल्झिरहँदै गर्दा तपाईँको प्रार्थनाले नै उनीहरूको जीवनमा आशिष ल्याउँछ। अनि त्यसको उदाहरण हामीहरू नै हो मेरो प्रिय मित्र। हामीले यसुलाई त्यसै चिनेका होइनौँ। कुनै एउटा व्यक्ति हुनुहुन्थ्यो जसले हाम्रो निम्ति खुरन्धार प्रार्थना गर्नुभयो, बिहानमा, दिउँसोमा नि साँझमा। जब उहाँ घुँडा टेकेर आँसु बगाइकन प्रार्थना गर्नुभयो, त्यही आँसुको प्रार्थनाले नि तपाईँ र मेरो जीवनलाई बदल्यो। अनि आज हामी यसरी परमेश्वरको महिमा गर्ने भएका छौँ। त्यसकारण विश्वासले हामी तपाईँ जे कुरालाई माग्नुहुन्छ नि मेरो प्रिय मित्र, त्यो कुरा परमेश्वरले दिनुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई पूर्ण रूपमा सिकाएको हामी पाउँदछौँ। आजको दिनमा हामीले हेर्नुपर्ने मुख्य कुराहरू चाहिँ हामी तीनवटा बुँदाहरूलाई हेर्नेछौँ। पहिलो चाहिँ हराएको आशिषलाई फिर्ता गरेको उदाहरणहरू बाइबलमा हामी धेरैपल्ट देख्न पाउँदछौँ। अनि यी कुराहरूद्वारा पनि हामी थाहा गर्न सक्छौँ कि परमेश्वरले आज पनि तपाईँ र मेरो जीवनमा त्यही प्रक्रियाद्वारा काम गर्न सक्नुहुन्छ भन्ने कुरा।